यसो गरिरहँदा समस्या छैनन् भन्ने होइन। हाम्रो प्रशासनको ग्रुमिङ नै, एउटा स्कुलिङ नै केन्द्रीकृत प्रशासनको ढाँचा अनुसार भयो। त्यसले गर्दाखेरि अब तल प्रदेशमा स्थानीय तहमा जान नरुचाउने, मन नपराउने त्यो खालका समस्याहरू होलान्। या हिजो हाम्रो करिब 90,000को निजामती प्रशासन अहिले हामीलाई रिक्वायर सङ्ख्या करिब 1,30,000 भित्र आवश्यक सङ्ख्यामा कर्मचारीहरू नपुग्ने या साधन स्रोतहरू नपुग्ने यस्ता केही समस्याहरू होलान्। तर हामीले गर्वका साथ भन्न सक्छौँ, यस बीचमा हामीले यति नै पाटोमा कानुनी, प्रशासनिक र वित्तीय तीनवटै पाटोमा सङ्घीयतालाई व्यवस्थित ढङ्गले स्थापित गरेका छौँ। र आज यो सङ्कटको बेलामा, कोरोनाको सङ्कटको बेलामा सङ्घीयताको औचित्य जबरजस्त ढङ्गले पुष्टि भएको छ। हिजो अहिले पनि नेपाली समाजको सर्टेन कर्नरमा सङ्घीयताप्रति रिजर्भेसन राख्ने साथीहरू हुनुहुन्छ, सङ्घीयता गलत हो भन्ने मान्यता राख्ने पनि हुनुहुन्छ। तर आज सङ्कटले देखायो, यदि हामीसँग प्रदेश सरकारहरू हुँदैन थियो भने, यदि हामीसँग स्थानीय सरकारहरू हुँदैन थिए र तिनीहरूले फ्रन्ट लाइनमा रहेर लडाइँ लडेका हुँदैन थियो भने हामीले कोरोनाको महामारीबाट नागरिकलाई यति हदसम्म सुरक्षित गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दाखेरि सङ्घीयताको कार्यान्वयन सही दिशामा अगाडि बढेको छ।